नमस्कार साथीहरू, स्वागत छ फेरिबाट हाम्रो जीके नेपाली अफिसियल युट्युब च्यानलमा। र आज चाहिँ हामी यो शिक्षक सेवा लाइसेन्सको अनलाइन टेस्ट लिएर आइसकेको छौँ, जुन चाहिँ यो चाहिँ हाम्रो डे 1 रहेको छ। अनि यो भिडियोमा देखाएको जति पनि प्रश्न उत्तरहरू हुन्छ त्यो तपाईँ पनि आफै त्यसलाई टेस्टको रूपमा दिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ मैले यहाँ क्विजको रूपमा राखिदिएछु। अब त्यो दिनको लागि के गर्नुपर्छ, सबभन्दा पहिला डिस्क्रिप्सनमा जानुस् अनि त्यहाँ एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नु र यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि तल स्क्रोल गर्नुहुन्छ भने यहाँ एउटा इमेलको उस छ, यसलाई टिक गर्नुहोला। अनि यहाँ पासवर्ड छ, अनि पासवर्डमा के हाल्नुपर्छ भन्दाखेरि जस्तै मैले यो भिडियोमा त्यो पासवर्ड भन्ने छु, त्यो चाहिँ 4 डिजिटको पासवर्ड छ, 4 अङ्कको। त्यो चाहिँ मैले यही भिडियोमा भन्छु। अनि भिडियो राम्रोसँग हेर्नुभयो, केयरफुल्ली हेर्नुभयो भने त्यो पासवर्ड पाउनुहुन्छ। अनि लास्टमा यो यहाँ पासवर्ड हालेपछि त्यसपछि जब यहाँ नेक्स्टमा क्लिक गर्नुहुन्छ भने त्यो के हुन्छ त, क्वेसनहरू तपाईँको अगाडि आउँछ। सो अहिले मैले फर इक्जाम्पल रङ पासवर्ड हालेँ भने यहाँ नेक्स्ट गर्दाखेरि यो इनकरेक्ट पासवर्ड भन्छ है त। मैले यहाँ राइट पासवर्ड हालेर त्यसपछि म अगाडि देखाउँछु के कस्तो छ। सो मैले यहाँ राइट पासवर्ड हालेँ अनि त्यसपछि नेक्स्ट हानेपछि के हुन्छ, हाम्रो अगाडि एउटा नयाँ इन्टरफेस आउँछ। सो हेर्न सक्नुहुन्छ नयाँ इन्टरफेसमा यहाँ भनेको छ एटेम्प्ट अल क्वेसन। अब यहाँ एटेम्प्ट अल क्वेसनमा सबभन्दा पहिला हजुरको नाम सोध्छ र मोबाइल नम्बर सोध्छ। सो मैले यहाँ नाम हालेँ अनि मोबाइल नम्बर है त, यो भयो मोबाइल नम्बर। अब यहाँ तपाईँ यहाँ सबै क्वेसनहरूलाई एटेम्प्ट गर्न सक्नुहुन्छ र एटेम्प्ट गरिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँले कति मार्क पाउनुभयो अथवा कति स्कोर गर्नुभयो, त्यहाँ एउटा बटन हुन्छ भ्यू स्कोर भनेर, त्यसमा क्लिक गर्नुहुन्छ भने त्यो भ्यू पनि गर्न सक्नुहुन्छ। सो म चाहिँ भिडियोमा लास्टमा हामी हेर्छौँ कसरी भ्यू गर्ने। सो ल त ढिलो नगरिकन भिडियोमा अगाडि बढौँ। तलका मध्ये सिकाइको प्रकृति कुन होइन? अप्सन ए निश्चित उमेरमा देखा पर्ने, अप्सन बी उद्देश्यपूर्ण, अप्सन सी निरन्तर र अप्सन डी बौद्धिक प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ए निश्चित उमेरमा देखा पर्ने। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, पुनर्बलको शाब्दिक अर्थ के हो? अप्सन ए बल लगाउनु, अप्सन बी स्मरण बढाउनु, अप्सन सी पुन प्लस बल लगाउनु। यसको सही उत्तर रहेको छ अप्सन सी पुन प्लस बल लगाउनु। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन ए शिशु अवस्था, अप्सन बी शैशवावस्था, अप्सन सी पूर्व बाल्यकाल अवस्था र अप्सन डी उत्तर बाल्यकाल अवस्था। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी शैशवावस्था। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? Option A Kilpatrick, option B Pestalozzi, option C अरस्तु र अप्सन डी सिम्पसन। यसको सही उत्तर रहेको छ अप्सन ए क्लिकप्याट्रिक। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, तलका मध्ये इनपुट डिभाइस कुन हो? Option A speaker, option B printer, option C monitor र अप्सन डी माइक्रोफोन। सो यसको उत्तर हो माइक्रोफोन। त्यसपछि प्रश्न नम्बर 6 रहेको छ, तलका मध्ये तनाव व्यवस्थापनको सिपमा कुन पर्दैन? अप्सन ए समय व्यवस्थापन, अप्सन बी सकारात्मक सोच, अप्सन सी रिस तथा डाह नियन्त्रण र अप्सन डी किताब पढ्ने। यसको उत्तर हो सही डी किताब पढ्ने। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? भनेको पदावधि कति हुन्छ, समय कति हुन्छ, त्यो चाहिँ रहेको छ अप्सन एमा 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 2 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, चन्द्रमा पृथ्वी त्यसपछि फेरि पृथ्वी, अब यसपछि के हुन्छ त? चन्द्रमा पृथ्वी पृथ्वी त्यसपछि के हुन्छ? त्यो वर्डलाई हामी यहाँ खोज्नु पर्यो। उपग्रह, ग्रह, सूर्य र तारा। सो हाम्रो के हुन्छ त? सूर्य हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निःशुल्क बनाइएको छ? अप्सन ए प्राथमिक, अप्सन बी आधारभूत, अप्सन सी निम्न माध्यमिक र अप्सन डी माध्यमिक। यसको सही उत्तर रहेको छ अप्सन डी माध्यमिक। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, शिक्षा शिक्षणसँग सम्बन्धित तलको कुन ठिक छैन? अप्सन ए एक शिक्षक र एक कक्षा सबै विषय कक्षा शिक्षण, अप्सन बी शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुने, अप्सन सी शिक्षण शिक्षक केन्द्रित हुने र अप्सन डी उच्च तहमा प्रभावकारी नहुने। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षण शिक्षकले केन्द्रित नहुने। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको हो? Option A 1944, option B 1945, option C 1946 र अप्सन डी 1947। यसको सही उत्तर रहेको छ अप्सन सी 1946। त्यस्तै गरी प्रश्न नम्बर 12 हाम्रो रहेको छ, मनोविज्ञानको आधुनिक अवधारणा के हो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी मस्तिष्कको विज्ञान, अप्सन सी चेतनाको विज्ञान र अप्सन डी व्यवहारको विज्ञान। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी व्यवहारको विज्ञान। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ? अप्सन ए रूपान्तरण, अप्सन बी स्थानान्तरण, अप्सन सी परिवर्तन र अप्सन डी माथिका सबै। यसका सही उत्तर रहेको छ अप्सन बी स्थानान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? अप्सन ए शैक्षिक अभ्यासमा सुधार गर्न, अप्सन बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, अप्सन सी शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न र अप्सन डी माथिका सबै। यसका सही उत्तर रहेका छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको विद्यार्थीको उपलब्धि स्तर कुन हो? अप्सन ए कमजोर, अप्सन बी सामान्य, अप्सन सी राम्रो र अप्सन डी उच्च। यसको सही उत्तर रहेको छ अप्सन बी सामान्य। र हाम्रो पासवर्डको पहिलो अङ्क रहेको छ 2। त्यस्तै गरी प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 16 रहेको छ, शिक्षा नियमावलीमा कति अनुसूची छन्? अप्सन ए 23, अप्सन बी 24, option C 21 र अप्सन डी 26। यसको सही उत्तर रहेको छ अप्सन ए 23। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, विद्यार्थीसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? Option A YouTube, option B Viber, option C Messenger र अप्सन डी वाट्सएप। अब यसको चाहिँ सही उत्तर रहेको छ युट्युब। त्यस्तै गरी प्रश्न नम्बर 18, पहिलो विद्यालय निरीक्षक को हुन्? Option A Lokraj Pandey, option B Suryaprasad Dhungel, option D mister Canning र अप्सन डी नृपजङ्ग राणा। यसको सही उत्तर रहेको छ अप्सन बी सूर्यप्रसाद डुङ्गेल। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, नवजात शिशु अवस्थाका प्रमुख दुई अवस्था के के हुन्? Option A पर्चुनेट, option B neonate, option C माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुईवटा। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुराले आधारित हुन्छ? अप्सन ए क्रियाकलाप, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी उद्देश्य र अप्सन डी गृहकार्य। यसको सही उत्तर रहेको छ अप्सन सी उद्देश्यमा। त्यस्तै गरी प्रश्न नम्बर 21 रहेको छ, सबैभन्दा बढी प्रयोग हुने शैक्षिक सामग्री कुन हो? अप्सन ए शिक्षण निर्देशिका, अप्सन बी स्रोत सामग्री, अप्सन सी पुस्तक र अप्सन डी पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन सी पुस्तक। त्यस्तै गरी प्रश्न नम्बर 22 रहेको छ, गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछन्? अप्सन ए गुणस्तरीय नेतृत्व, अप्सन बी गुणस्तरीय लगानी, अप्सन सी गुणस्तरीय नीति र अप्सन डी माथिका सबै। यसका सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ, शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन? अप्सन ए आत्ममूल्याङ्कन, अप्सन बी विषयगत परीक्षा, अप्सन सी वस्तुगत परीक्षा र अप्सन डी प्रयोगात्मक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ए जुन चाहिँ हो आत्ममूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, भविष्यको तयारी नै शिक्षा हो यो कसको भनाइ हो? Option A Rousseau, option B Spencer, option C Leibniz र अप्सन डी कान्ट। यसको सही उत्तर रहेको छ अप्सन बी स्पेन्सर। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, माथिल्लो कक्षामा राम्रो हुने पद्धति तलका मध्ये कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण र अप्सन डी बहुविषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन सी विषय शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 26, विविधता व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो? अप्सन ए प्रत्यक्ष, अप्सन बी सहकार्य, अप्सन सी विभेदात्मक र अप्सन डी समावेशी। यसको सही उत्तर रहेको छ अप्सन डी समावेशी। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कति सदस्य रहन्छन्? अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 4 जना र अप्सन डी 5 जना। यसको सही उत्तर रहेको छ अप्सन बी, माफ गर्नुहोला, अप्सन ए 2 जना। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ, मूल्याङ्कनको समानार्थी शब्द के हो? अप्सन ए मापन, अप्सन बी परीक्षा, अप्सन सी लेखाजोखा र अप्सन डी जाँच। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ रहेको छ लेखाजोखा। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, मूल्याङ्कन शिक्षा के हो? अप्सन ए प्रक्रिया, अप्सन बी तत्त्व, अप्सन सी अभिन्न अङ्ग र अप्सन डी सार तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन सी जुन चाहिँ हो अभिन्न अङ्ग। र हाम्रो त्यो पासवर्डको दोस्रो अङ्क रहेको छ 0। त्यस्तै गरी प्रश्न नम्बर 30, वार्षिक कार्यपात्रो कसले स्वीकृत गर्छ? अप्सन ए अभिभावक सङ्घ, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी वडा समिति र अप्सन डी स्टाफ बैठक। यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति। त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ, दमनात्मक सामाजिकीकरण तलका मध्ये कुन हो? अप्सन ए दोहोरो सञ्चार, अप्सन बी एकोहोरो सञ्चार, अप्सन सी स्वतन्त्रता केन्द्रित र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी एकोहोरो सञ्चार। त्यस्तै गरी प्रश्न नम्बर 32 रहेको छ, परीक्षा बाहेक अन्य मूल्याङ्कनका साधन कुन हो? अप्सन ए कक्षा परीक्षा, अप्सन बी अवलोकन, अप्सन सी मौखिक परीक्षा र अप्सन डी एकाइ परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन बी अवलोकन। त्यस्तै गरी प्रश्न नम्बर 33 रहेको छ, नेपालको नैतिकतालाई के भनिन्छ? अप्सन ए डिजिटल नैतिकता, option B software, option C बहुनैतिकता र अप्सन डी साइबर नैतिकता। यसको सही उत्तर रहेको छ अप्सन डी साइबर नैतिकता। त्यस्तै गरी प्रश्न नम्बर 24 रहेको छ, छापिएका शैक्षिक सामग्रीलाई कस्तो शैक्षिक सामग्री भनिन्छ? अप्सन ए श्रव्य, अप्सन बी दृश्य, अप्सन सी मुद्रित र अप्सन डी स्थानीय। यसको सही उत्तर रहेको छ अप्सन सी मुद्रित। त्यस्तै गरी प्रश्न नम्बर 35 रहेको छ, शिक्षाका सक्षमता कतिवटा छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा र अप्सन डी 10वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 8वटा। त्यस्तै गरी प्रश्न नम्बर 36 रहेको छ, एसआइपी को स्वीकृत कसले गर्छ? अप्सन ए प्र, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय र अप्सन डी स्थानीय शिक्षा अधिकृत। यसको सही उत्तर रहेको छ अप्सन बी हो विद्यालय व्यवस्थापन समिति। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, बालमैत्री कक्षा कस्तो हुनुपर्छ? अप्सन ए दण्डरहित, अप्सन बी विद्यार्थीको सक्रियता, अप्सन सी विद्यार्थी र शिक्षक दुवैको सम्मान र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 38 रहेको छ, पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता, सिकाइ प्रक्रियासँग जोड्ने काम कसले गर्छ? अप्सन ए मनोविज्ञान, अप्सन बी समाज, अप्सन सी विषयविज्ञ र अप्सन डी दर्शन। यसको सही उत्तर रहेको छ अप्सन ए मनोविज्ञान। त्यस्तै गरी प्रश्न नम्बर 39 रहेको छ, आरक्षण र सकारात्मक विभेद के हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए समता। त्यस्तै गरी प्रश्न नम्बर 40 रहेको छ, शैक्षिक गुटी कति प्रकारका हुन्छन्? अप्सन ए 2, अप्सन बी 3, option C 4 र अप्सन डी 5। यसको सही उत्तर रहेको छ अप्सन ए 2। त्यस्तै गरी अब हाम्रो चाहिँ पासवर्डको तेस्रो अङ्क रहेको छ 5। त्यसै गरी अब क्वेसनमा अगाडि बढौँ, जुन चाहिँ हाम्रो प्रश्न नम्बर 41 रहेको छ, सम्बन्धन सिकाइ सिद्धान्तमा गरिने आलोचना कुन हो? अप्सन ए जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, अप्सन बी मानिसहरूको लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त, अप्सन सी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त र अप्सन डी जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त। यसको सही उत्तर रहेको छ Option C. त्यस्तै गरी प्रश्न नम्बर 42 रहेको छ, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन सतहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी आधारभूत तह र अप्सन डी माध्यमिक तह। यसको सही उत्तर रहेको छ अप्सन सी आधारभूत तह। त्यस्तै गरी प्रश्न नम्बर 43 रहेको छ, शिक्षाको उद्देश्य त्रुटिलाई सच्याएर सत्य खोजी गर्नु हो कसको भनाइ हो? अप्सन ए सुकरात, अप्सन बी अरस्तु, अप्सन सी प्लेटो र अप्सन डी जोन डिवे। यसको सही उत्तर रहेको छ अप्सन ए सुकरात। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? अप्सन ए सम्बन्धित पालिका, अप्सन बी शिक्षा विकास तथा समन्वय निकाय, अप्सन बी सम्बन्धित विद्यालय र अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन सी सम्बन्धित विद्यालय। त्यस्तै गरी प्रश्न नम्बर 45 रहेको छ, उत्तेजनालाई छुट्याउन सक्नुलाई के भनिन्छ? अप्सन ए उद्दीपक सामान्यीकरण, अप्सन बी उद्दीपक विभेदीकरण र अप्सन सी स्वप्राप्ति र अप्सन डी विलोपन। यसको सही उत्तर रहेको छ अप्सन बी उद्दीपक विभेदीकरण। त्यस्तै गरी प्रश्न नम्बर 46 रहेको छ, अध्यापन अनुमति पत्रले केलाई सुनिश्चित गर्छ? अप्सन ए रोजगार, अप्सन बी गुणस्तरीय शिक्षा, अप्सन सी व्यावहारिक शिक्षा र अप्सन डी सेवा प्रवेशको आधार। यसको सही उत्तर रहेको छ अप्सन डी सेवा प्रवेशको आधार। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, शिक्षा नीति कार्यान्वयनमा प्रभाव पार्ने तत्त्व कुन हो? अप्सन ए स्पष्टता, अप्सन बी उपलब्धता, अप्सन सी स्रोत र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ, कार्यमूलक अनुसन्धानको उपयोग कसले गर्छ? अप्सन ए प्र, अप्सन बी शिक्षक, अप्सन सी विद्यालय व्यवस्थापन समिति र अप्सन डी अभिभावक। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षक। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, नैराश्यताको कारण तलका मध्ये कुन हो? अप्सन ए वंशाणुगत गुण, अप्सन बी रोग, अप्सन सी जीवनका तनावग्रस्त घटना र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 50 रहेको छ, एक मानिस अगाडिबाट 10औं स्थानमा र पछिल्लोतिरबाट 12औं स्थानमा रहेको छ भने जम्मा मानिसको सङ्ख्या कति हुन्छ? अप्सन ए 21, अप्सन बी 22, option C 15 र अप्सन डी 18। यसको सही उत्तर रहेको छ अप्सन ए 21। र हाम्रो यो पासवर्डको अन्तिम अङ्क रहेको छ 6 अथवा 6। सो अब यहाँ सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा मैले क्लिक गरेँ। अब सबमिटमा क्लिक गरेपछि तपाईँको फर्म चाहिँ सबमिट हुन्छ र यहाँ your response has been recorded यहाँ देखिन्छ र यहाँ भ्यू स्कोर भन्ने एउटा बटन देखिन्छ। अब यहाँ भ्यू स्कोरमा क्लिक गर्नुहुन्छ भने तपाईँले चाहिँ आफू कति स्कोर गर्नुभयो त्यो हेर्न सक्नुहुन्छ। सो मैले यहाँ 100मा 98 स्कोर गरेको छु है त। मेरो चाहिँ एउटा क्वेसन कुनै रङ भएछ, त्यसैले गर्दा यहाँ 98 आएछ। अब हेरौँ कुन क्वेसन रङ छ। सो ल हेर्नुहोस्, यहाँ हाम्रो 31 क्वेसन जुन छ त्यो चाहिँ यसको एन्सर रहेको छ अप्सन बी है त। सो मैले पनि यहाँ भन्दा भन्दै मिस्टेक गरिदिएँ, त्यसको लागि सरी। र यसमा गरेको सबै एन्सरहरू ठिक छ र तपाईँ कति स्कोर गर्नुभयो त्यो कमेन्ट गरेर भन्नुहोला। यो भिडियो यहीँ अन्त्य गरौँ, फेरि भेटौँला यस्तै अर्को भिडियोमा। तबसम्मको लागि हस्त धन्यवाद।